पसल, एउटा दाइको सानो पसल रहेछ। गिलास मात्रै हो कि चिया पनि पाउँछ दाइ?
चिया आज ल्याएन नि, आज घाम पनि लागेको
हो र? यहाँ चाहिँ जहिले यत्तिकै हुन्छ दाइ मान्छेहरू?
थियो। यस्तै यस्तै।
तपाईँ चाहिँ कहाँदेखि आउनुहुन्छ यहाँनिर?
म यता रामेछाप
रामेछाप। रामेछापदेखि आएर दोलखा जिल्लामा यो पसल राख्नु भएको छ।
होइन, यो दोलखा जिल्ला मात्रै नभनौँ, दोलखा रामेछापको सिमाना छ, त्यही हो।
हजुर हजुर हजुर। यहाँ प्राय जहिले पर्यटकीय स्थलै हो, जहिले मान्छे आइरहन्छन् नि दाइ? ल
आएन के आएन, आज मान्छे भएन भने अब 100-150 जना।
ए आउँदै आएन भने 100-150 जना है?
अब 100-150 जना यो डाँडैमै हराउँछ।
हो है,
अब त्यो डाँडामा दुईजना बस्छ, त्यो डाँडामा दुईजना बस्दा मान्छे देखिँदैन। आज म्याक्सिमम नि 2-3 हजारजना मान्छे आयो होला।
2-3 जना आज मात्रै
3 हजारजना त क्रसै भयो।
है?
अझ यहाँनिर मान्छे आउने जाने आउने जाने भइराखेर मात्रै हो, नत्र भएदेखि एक ठाउँ बस्यो भए यो डाँडै ढाक्थ्यो।
हो, 100वटा थुम्का भएर सैलुङ राखे होइन त दाइ?
108वटा छ यहाँ चाहिँ।
108वटा है? ए यहाँको विशेष मन्दिर चाहिँ यही हो कि अन्त छ दाइ?
विशेष मन्दिर भनेको यहाँको यो डाँडामा देवीथान भएको, अनि यहाँ के अरे गुम्बामा बत्ती बाल्ने, अनि यहाँ तल के अरे गुफाहरू छ, अनि त्यो गुफा धर्मद्वार, अझ यहाँ तल जुरेढुङ्गा महादेव, अनि यता उतापट्टि गयो भने रामेछापट्टि अब के अरे गाईढुङ्गा, बाघढुङ्गा, गङ्गाटा ढुङ्गा, त्यहीँ शिला पल्टेको पहिला
हजुर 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 हजुर। अनि दाइ मैले एउटा कुरा सोध्नु चाहेँ, यहाँनिर कहाँदेखि हो भने परेवा उडेर आएर यो ठाउँमा आएर बसेको भन्ने जस्तो सुनेको थिएँ मैले सुन्नामा।
पऱ्यो होइन, पहिला डाँफे चाहिँ उड्यो अरे होइन।
ओ डाफे डाफे।
अनि यहाँ सैलुङबाट उडेको चाहिँ के अरे यो कालिन्चोक चट्टै काटेर गएछ उता होइन।
हजुर
कालिन्चोकबाट उडेर आएको चाहिँ यो तल एउटा डाँफे ढुङ्गा भन्ने छ नि, हो त्यहाँ बसेको अरे, अनि त्यहीँ शिला पल्टेछ अरे।
हजुर हजुर। ल ल धन्यवाद दाइ टाइम दिनुभएकोमा है।
शिला भएको।